हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो एनके फर्स्ट एजुकेसन च्यानलमा। अनि तपाईहरू चाहिँ 11 क्लासको इन्ट्रान्स प्रिपरेसन गर्नु भइरहेको छ भने हो तपाईहरूको लागि नै यो भिडियो हुनेछ, किनकि आज हाम्रो अप्सनल म्याथको कति रहेको छ हो च्याप्टर 2 लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टर रहेको छ आज। ल त अब हामीहरू सुरु गरिहाल्नु। त सबैभन्दा पहिला हामीहरूलाई के जान्न आवश्यक छ कि लिमिट के हो र कन्टिन्युटी के हो। त सिम्पलमा भन्ने हो भने लिमिट के हो? A limit tell us about value a function get close to as a x get के हुन्छ close to a certain number हो। भन्नुको अर्थ यसमा के हो कि यक्सको भ्यालु के हुन्छ कुनै नम्बरमा चेन्ज गर्नलाई भनेको छ भने त्यो यक्सको भ्यालु के हुन्छ कुनै नम्बरमा चेन्ज भइहाल्छ हो। जस्तै हामीहरूसँग एउटा फङ्सन एफएक्स भनेको यक्स प्लस 3 हो, अनि यहाँ के निकाल्नु छ, यसको लिमिट निकाल्नु छ कि लिमिट एफएक्स कति हुन्छ। त लिमिट भनेको के हो त यो हेर्नुस्, कतिको लिमिट गर्नु छ त यक्स के हो, यक्स 2 मा गएर लिमिट भइहालेको छ भनेर भन्दैछ कि यक्सको मान कति हुनुपर्छ, 2 हुनुपर्छ। त यही हो लिमिट। लिमिट भनेकै के हो कि यक्सको कुनै फङ्सनको कुन संख्यामा लिमिट छ त्यो नै लिमिट हो। जस्तै अब लिमिट भन्नाले यक्सको कुनै संख्यामा जाँदा फलनको मान केतिर जान्छ त्यो जाने नै के हो, देखाउने नै लिमिट हो। त सिम्पल हामीहरू के गर्ने कि एफएक्स भनेको यक्स प्लस 3 हो, त यसलाई बनाउने हो भने लिमिट, अनि यो एफएक्स भनेको त यक्स प्लस 3 हो, त यक्स प्लस 3 को अब लिमिट कति हुन्छ, जहाँ यक्स भनेको कति हो 2 हो, तर ल राखिदिनुस् यसमा यक्स निर 2 राखिदिनुस् प्लस 3 राखिदिनुस्, कति भइहाल्यो 5 भइहाल्यो। त योले हामीहरू के बुझ्यो कि एफएक्स एउटा फङ्सन हो जसमा यक्स प्लस 3 हो, जसमा यक्स टेन्स टु कति दिएको छ 2 दिएको छ भने यसको लिमिट कति हुन गयो 5 हुन गयो। सिम्पल। त्यस्तै नै अब यो कन्टिन्युटी के हो त, हो कि होइन हो? त कन्टिन्युटी के हो, y बराबर एफएक्स मान लियो एउटा फङ्सन हो जुन के हो कन्टिन्युअस भइरहेछ केमा, यक्स बराबर ए मा हो। भन्नुको अर्थ के छ कि कन्टिन्यू भइरहन्छ। जस्तै म एउटा लेखिदिएँ ल 1.9, ठिक छ, तर यही कुर्बालाई म फेरि लेखिदिएँ 1.99, फेरि लेखिदिएँ 1.999, 1.9999, तर यो लेख्दा लेख्दै कन्टिन्यू भइरहेको छ तर वास्तवमा 2 आइरहेको छैन हो। त यही हो कन्टिन्युटी। भन्नुको अर्थ कन्टिन्यू हुन्छ तर वास्तवमा त्यो नम्बर आउँदैन। त एफएक्स एउटा फङ्सन हो जहाँ यक्स भनेको के हो ए मा कन्टिन्यू भइरहेको हुन्छ। जस्तै यहाँ हेर, F A is define, F A एउटा डिफाइन नम्बर हो जसमा एफ ए यसको लिमिट निकाल्नु छ भने लिमिट एफ ए को यो पनि भयो and limit F x exist भनेर भनिदिएछ। जस्तै यो प्लस हो, एउटा माइनस हो, अनि एउटा सिधै राख्नुहोस् हो। त यो तिनटैको लिमिट के हुन्छ एक्जिट हुन्छ। अनि त्यसपछि हामीहरू के भन्यो, जस्तै सिम्पलमा भन्ने हो भने कि a function is continuous if you can draw without lift your pen हो। यो लिमिट, यो कन्टिन्युटी भनेको के हो, कुनै हामी फङ्सनलाई कोर्छौँ भने त्यो के हो, जस्तै म यसरी गरेर यसरी यसरी कोर्दिएँ त यो के छ कन्टिन्यू भइरहेको छ। त त्यसैले यसलाई के पेन नउठाइकन कुनै कुरा ड्र गर्यो भने त्यो नै के हो त कन्टिन्युटी हो। सिम्पल कुरो हो, पेन नउठाइकन। त जस्तै ल एउटा यो हेर्नुहोस्, एफ एक्स भनेको के हो यक्स स्क्वायर निरन्तर गइरहेछ, यही कुरो हो। ल अब हेर्नुहोस् यसमा हो, अब हामीहरूलाई पढ्नु के छ यसमा, सिम्पल कुरो हामीहरूलाई के सोध्छ इक्जाममा त, हो कि होइन? त हामीहरू के सोध्छ लिमिट निकाल्नलाई सोध्छ। के सोध्छ लिमिट निकाल्नुहोस्। जस्तै एउटा क्वेसन गरे नि भर्खर हो, त हामीहरूको जे जस्तो पनि दिन सक्छ, यहाँ जे पनि दिन सक्छ।
जे पनि दिन सक्छ हो, जे पनि होस्। त यहाँ हामीहरूलाई के हुन्छ, यहाँ अब यहाँ हेर्नुहोस्, यहाँ यक्स छ भने यसमा यक्स वाला दिएको हुन्छ, यहाँ वाई छ भने कहीँ y tends to 0 छ भने यहाँ के हुनुपर्छ, वाई वाला भेरिएबल दिएको हुनुपर्छ। र अब के हुन्छ, यो यक्स र वाई बाहेक जुन संख्याहरू हुन्छ त्यो संख्याहरू नत्र साइन टेन के भन्छ त्यो ट्रिग्नोमेट्रिक रेसियो हुन सक्छ, नत्र के हुन सक्छ, कन्स्टेन्ट टर्म हुन सक्छ, भन्नुको अर्थ नम्बरहरू हुन सक्छ। ल त अब एउटा कुरो के भन्यो, जस्तै लिमिट y tends to मा दिइहाल्यो 0, त त्यसपछि यहाँ के हुनु पर्यो, y नै हुनु पर्यो र अरू के हुनु पर्यो, अरू नम्बरहरू हुनु पर्यो, वा नम्बरहरू नहुन पनि सक्छ। अर्को के हुन सक्छ, जस्तै लिमिट x tends to 0, त ल अब दिइहाल्यो म tan theta tan, अब के दिने हो, tan x by 2x। त हेर यक्स वाला छ भने यक्स वाला त छ, तर अरू के छ, कन्स्टेन्ट पनि छ र अरू रेसियोहरू पनि छ हो। त यसरी तपाईहरूलाई के गर्न सक्छ, क्वेसन दिन सक्छ। अब यसको के निकाल्नु छ त लिमिट निकाल्नु छ। अब कसरी निकाल्ने त सिम्पल कुरा के विचार राख्नुस् कि यो जे दिएको छ त y निर कति लेख्नु छ, 0 लेख्नु छ हो। त यहीनिर y निर 0 राखिदिनुस्, सिम्पल कुरो। त के गर्नु पर्यो, जे दिएको छ त्यहाँनिर जति राख्नलाई भनेको छ त्यहाँनिर त्यही नै राखिदिनुस्। अनि तब के हेर्नुस् कि यो नत्र एउटा 0 बाई 0 फर्म आइहाल्छ, नत्र त्यो इन्फिनिटी बाई इन्फिनिटी फर्म आइहाल्छ, नत्र इन्फिनिटी माइनस इन्फिनिटी फर्म आइहाल्छ हो। त के गर्नु पर्यो कि जे दिएको छ त्यहाँनिर त्यसको भ्यालु राख्नुस्। अनि तब के हेर्नुस्, न त त्यो 0 बाई 0 फर्म आउँछ, नत्र इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ, नत्र इन्फिनिटी माइनस इन्फिनिटी फर्म आउँछ। त यो वाला त हामीहरूलाई पढ्नु छैन, पढ्नु के छ एउटा यो र यो हो। त यो दुईवटा फर्म आइहाल्यो भने त के गर्ने, 0 बाई 0 फर्मलाई हटाउनु पर्यो, त्यसको मान 0 बाई 0 फर्म हुनु परेन, त्यसको मान इन्फिनिटी बाई इन्फिनिटी फर्म हुनु परेन हो। त यही सिक्नु छ कि कुनै लिमिट दिएको छ अनि त्यसलाई म बनाइरहेको छु भने पहिला चेक गर्नु पर्यो कि त्यो कुन फर्ममा छ, जुन फर्ममा दिएको छ त्यो फर्ममा हुनु भएन, भन्नुको अर्थ एन्सर यति आउनु भएन हो। अनि कहीँ अनि तपाईहरू भन्नुहुन्छ सर म त्यो मान राखिदिए र यो फर्म पनि आएन यो फर्म पनि आएन भने के गर्ने, त त्यही नै त्यसको एन्सर हो। हो यो फर्म आइहाल्यो भने ट्रिक लगाउनु पर्यो, त्यो ट्रिक भनेकै के हो, फर्मुला हो। हो त्यो फर्मुलाहरू पनि म लेखिदिन्छु यहाँ हो, फर्मुला भन या रुल भन, जे भन्दा पनि भयो, त्यो फर्मुला पनि म लेख्छु। त यो आइहाल्यो भने फर्मुला प्रयोग गरेर बनाउने, कहीँ यो आएन भने सिम्पल त्यसको मान राखिदिने आ सोल्भ गरिदिने। जस्तै भर्खरमा एउटा लिमिटको गरे नि सुरुमा हो, त्यसमा 0 बाई 0 फर्म वा इन्फिनिटी बाई इन्फिनिटी फर्म आएको थिएन, त्यसैले सिधै डाइरेक्ट मान राखिदियो। अब एउटा कुरो के विचार गर्नुहोस् कि यो इन्फिनिटी बाई इन्फिनिटी फर्म छ भने तपाई के विचार गर्नुहोस् कि यो इन्फिनिटी बाई इन्फिनिटी फर्म छ भने 1 बाई इन्फिनिटी बनाउन तर्फ लागिहाल्नुहोस् हो। इन्फिनिटी बाई इन्फिनिटी आइरहेको छ भने के बनाउन लाग्नुहोस्, 1 बाई इन्फिनिटी। किन? किनकि 1 बाई इन्फिनिटी भनेको के हो, 0 हो। हो जब 1 बाई इन्फिनिटी बनाइदियो भने 0 आइहाल्यो, त 0 आइहाल्यो त हाम्रो त एन्सर 0 हुन सक्छ। तर फेरि 0 बाई 0 हुनु परेन, मात्र 0 हुन पायो तर 0 बाई 0 हुन पाएन, यति विचार गर्नुहोस्। त इन्फिनिटी बाई इन्फिनिटी छ भने के बनाउनु पर्यो त्यसलाई, 1 बाई इन्फिनिटी। 1 बाई इन्फिनिटी बनाइदियो भने त्यसको भ्यालु कति हो त 0, तपाईलाई थाहा छ। यसरी तपाई पढ्नु भएको होला, some number by 0 छ भने यसको मान इन्फिनिटी हो, तल 0 छ भने इन्फिनिटी। अनि एउटा के हुन्छ, सम नम्बर बाई अब इन्फिनिटी छ भने यो भनेको 0 हो। यो पनि म लेखिदिएँ, तर यो हामीहरूलाई काम लाग्दैन, काम लाग्छ किन लाग्दैन, काम त लागिहाल्छ, तर यो तपाईहरुलाई थाहा छ। तर हामीहरू के पढ्यो कि इन्फिनिटी बाई इन्फिनिटी दिएको छ भने 1 बाई इन्फिनिटी बनाउन तर्फ लाग्नु, किनकि जसको मान 0 हो, 0 आइहाल्यो भने बनिहाल्यो, सिम्पल कुरो। ल अब हामीहरू के गर्नुस्, अब बनाउन तर्फ लाग्नुस्। अब सुन्नुस्, यो जति हामीहरू सोल्भ गर्छौँ नि हो, यो तपाईहरूको त्यो के भन्छ साइन जिभियर, सैनिक, अनि त्यसपछि एसओएस हो, तिनीहरूमा सोधेको छ हो। त्यसैले यो सबैमा तिनीहरूबाट खोजेर अनि यहाँ म राखेको छु, त्यसैले राम्रोसँग हेर्नुस्। त के भनेका थिए कि 0 बाई 0 र एउटा इन्फिनिटी बाई इन्फिनिटी फर्म हुनु परेन, हो कि होइन? ल त अब के गर्नुस्, पहिला यो बनाउनु भन्दा अगाडि तपाईहरू फर्मुला लेख्नुस्, हो कि होइन? ल त पहिला के गर्नुस्, हामीहरू फर्मुला लेख्नुस्। त लेख्नुस् यहाँ तपाईहरू फर्मुला। त के हो हाम्रो फर्मुला? ल वा रुल्स जे भन्दा पनि भयो। ल रुल्स वा फर्मुला। ल लेख्नुस् त छिटो। त नम्बर 1 मा के छ, जोड। Limit x tends to a, अब के गर्ने त एफएक्स दिएको हुन्छ र एउटा gx दिएको हुन्छ, यसलाई के गर्ने त जोड दिने। त कसरी जोड्ने हैन हो? ल त जोड्नुस्, बराबर लेखिदिनुस्, यो वाला भएन। ल के लेख्नुस्, limit x tends to a, अनि के लेख्नु पर्यो यसमा हो, यहाँ एफएक्स लेखिदिनुस्, फेरि प्लस। सिम्पल छ, दुईवटालाई जोड्नलाई भन्छ भने के गर्ने, यो लिमिट यसको लागि पनि हो, यो लिमिट यसको लागि पनि हो, माइनस वालामा पनि त्यही छ। त त्यसैले यसको लागि पनि लिमिट भइहाल्यो, यसको लागि पनि लिमिट भइहाल्यो, बुझिहाल्नु भयो? ल अब अर्को फर्मुला छ 2 नम्बरमा, सेम त्यस्तै छ। लिमिट भनेको के हो, दुवैको लागि हो। त limit x tends to a हो, अनि एफएक्स अनि माइनस gx। त सेम के हो, यसको लागि पनि लिमिट हो, एफएक्स को लागि पनि, र एउटा के छ gx को लागि पनि। ल लेखिदिनुस् त fx minus limit x tends to a अनि के गर्नुस् gx। गुणनमा पनि त्यस्तै, गुणनको रुल पनि छ, limit x tends to a, त्यसपछि के गर्ने एफएक्स अनि इन्टु gx छ भने, ल फेरि दुवैको लागि लिमिट हो, limit x tends to a fx अनि multiply limit x tends to a अनि के गर्ने gx। अनि डिभाइड वाला पनि त हुन्छ नि, हो सिम्पल छ के यो। ल x tends to a के गर्ने एफएक्स बाई gx। ल दुवैको लागि फेरि भयो लिमिट, यसरी लेख्नु पर्यो यसलाई, limit x tends to a fx by limit x tends to a gx, भयो कि भएन? हो अर्को पनि रुल छ, त्यो पनि लेखिहाल्नुहोस्। लिमिट अब कहीँ यक्स 0 भइहाल्यो भने त sin x by x बराबर 1 हुन्छ। सिमिलरली त्यस्तै limit x tends to 0 tan x by x भनेको नि के हुन्छ, 1 हुन्छ। अरू पनि छ, अरू कहाँ लेखिदिने त नेक्स्ट गरिदिने, फेरि प्लस गर्नु। ल यहाँ लेख्नु 6 नम्बरमा लिमिट x tends to 0 अनि e को पावर x minus 1 by के हुनु पर्यो, x हुनु पर्यो, यो भनेको बराबर 1 हो। अनि 7 नम्बरमा limit x tends to 0 log वाला लग हो, log 1 minus x, log 1 minus x by x बराबर 1। अब सुन्नु, सिम्पल कुरो पहिला तपाईहरु बुझ्नुस् यो फर्मुला।
केही छैन, यो फर्मुला यादै गर्नु परेन। प्लस कहीँ दुईवटा कुरो छ, दुईवटा फङ्सन छ, त्यसलाई जोड्नलाई भन्छ भने के बुझ्नु पर्यो कि यो लिमिट भनेको दुवैको लागि हो, हो कि होइन? त्यसैले दुवैमा लिमिट लिइहाल्ने। अनि सिम्पल के छ, माइनस वाला छ भने के गर्ने, यसको लागि पनि लिमिट, यसको लागि पनि लिमिट। सिमिलरली त्यस्तै गुणनमा पनि यसको लागि पनि लिमिट, यसको लागि पनि लिमिट लिइहाल्ने। सिमिलरली डिभाइडमा पनि यसको लागि पनि लिमिट अनि यसको लागि पनि लिमिट लिइहाल्ने हो। अनि त्यसपछि एउटा रुल के भन्यो कि लिमिट कहीँ x tends to 0 छ भने साइन x by x, कहीँ यो x निर साइन, अब ल म के लेख्दु ल 2x, अब बाई x छ भने के गर्ने त यो जति यो यहाँ एंगल छ, के छ यो एंगल, साइनको एंगल कति छ यहाँ 2x छ, त यहाँ जतिको एंगल छ त्यहीले डिभाइड हुनु पर्यो। जस्तै 2x छ भने यहाँ पनि के हुनु पर्यो, 2x नै हुनु पर्यो, तब यसको भ्यालु के हुन्छ, 1 हुन्छ। यो भन्न खोजेको हो कि साइनको एंगल जति छ त्यही एंगलले डिभाइड भएको छ भने त्यसको मान 1 हो। जस्तै यसमा साइन x छ त x ले डिभाइड, कहीँ 2x हुन्थ्यो त 2x ले डिभाइड, कहीँ ax हुन्थ्यो त ax ले डिभाइड हुन्थ्यो। सिम्पल कुरो। टेनमा पनि सिमिलरली त्यस्तै जतिको एंगलमा छ त्यही एंगलले डिभाइड भएको छ भने त्यसको भ्यालु 1 हो। कहिले, जब लिमिट x tends to 0 छ भने। अनि अर्को कुरा के भन्छ, यो e भनेको एक्सपोनेन्सियल हो। अनि यो लगलाई जनाउने एउटा अर्को तरिका पनि छ, लग लेख वा इन लेख हो, योले तपाईहरु जनाउन सक्नुहुन्छ। ल त के छ, e को पावर x अनि माइनस 1, फेरि पावरमा माइनस 1 छैन हो, यति विचार गर्नुस्। e को पावर x minus 1 छ भने e को पावरमा जति छ, e को पावरमा जति छ, जस्तै e को पावरमा लेखिदियो ल 5y अनि माइनस 1 नै हुनु पर्यो फेरि बाई, अब जति छ पावरमा त्यहीले डिभाइड गरिदियो भने यसको भ्यालु के हुन्छ, 1 हुन्छ। त e को पावरमा जति छ त्यहीले डिभाइड गरिदियो भने त्यसको भ्यालु के हो, 1 हो भनेर के गर्नु पर्यो, विचार गर्नु पर्यो। ल सिमिलरली त्यस्तै log 1 minus x छ भने अनि जस्तै log 1 minus 2x भएको भए के हुनु पर्थ्यो, त यहाँ जति छ 1 माइनसमा जति छ त्यहीले डिभाइड गरिदियो भने त्यो भनेको नि के हो, 1 हो भनेर के गर्नु पर्यो, बुझिहाल्नु पर्यो, यसरी बुझ्नु पर्यो। अनि एउटा लास्ट फर्मुला के छ, limit x tends to a, त्यसपछि के हुनु पर्यो, x को पावर n minus a को पावर n by के हुनु पर्यो, x minus a। यो भनेको के हो, n त्यसपछि a को पावर n minus 1। कस्तो कस्तो लेखाइहाल्यो, a n minus 1। Simple के छ, x को पावर n minus a को पावर n, जस्तै x को पावर 3 माइनस a को पावर 3 बाई अनि यो x को x अनि माइनस को माइनस a को a, मिल्यो कि मिलेन हो। त यसको फर्मुला के छ, यो 3 भनेको के हो, n हो, त पहिला यो 3 लेखिदिने, 3 भयो कि भएन, त्यसपछि के लेख्ने, यो a लेख्ने, यो वाला a लेखिदिने, अनि के गर्ने, n minus 1 भन्नुको अर्थ 3 माइनस 1, n भनेको 3 हो। त सिम्पल के बुझ्यो, पावर पहिला लेखिदिने, तब यो वाला लेखिदिने, आ तब पावरबाट एक घटाइदिने, सिम्पल यही रुल हो। त यो 8वटा रुल के गर्नु पर्यो, तपाईहरुलाई याद गरिलिनु पर्यो। यति पढ्यो भने 11 क्लास केही छैन, सिम्पल हो, 11 क्लासको यो रुलहरू छ। ल अब त हामीहरू के जानुस्, यसमा जानुस्। त यो बनाउनु भन्दा पहिला के गर्नु पर्यो, त सिम्पल भनेछु कि पहिला जति दिएछ त्यही मान त्यहाँ राखिदिनुस्। कहीँ 0 बाई 0 इन्फिनिटी बाई इन्फिनिटी फर्महरू छ भने फर्मुला प्रयोग गर्ने, छैन भने फर्मुला प्रयोग नगर्ने, सिम्पल। ल राखेर हेर एकचोटि। त 5 को स्क्वायर भनेको कति हो, 25 हो, र 5 इन्टु 5 भनेको यो पनि 25 हो, अनि 6 जोडिदियो भने यो 0 बाई 0 र इन्फिनिटी बाई इन्फिनिटी आयो, आउँदै आएन। त त्यसैले ल सिधै सिम्पल यसलाई बनाइदिनुस्। के छ, 5 को square plus 5 into 5 plus 6 भन्नुको अर्थ कति भयो, 25 प्लस 25 प्लस 6 भन्नुको अर्थ 50 6 56। ल यही एन्सर भयो। कति छ हो? त यसमा फर्मुला प्रयोगमा किन गरेन? किन यसमा इन्फिनिटी बाई इन्फिनिटी फर्म छ न यसमा 0 बाई 0 फर्म छ, त्यसैले गरेन। ल अर्को पनि बनाउनुस्, यसमा हेर्नुस्। ल त यसमा के गर्नु छ त 2x square plus 3 infinity राख्नु छ। ल राख्नु इन्फिनिटी, त इन्फिनिटीको स्क्वायर 2 इन्टु इन्फिनिटी कति हो? 2 इन्टु इन्फिनिटी भनेको इन्फिनिटी, इन्फिनिटीमा 3 जोडिदिनुस् तर पनि इन्फिनिटी। थाहै छैन नम्बरमा 3 जोड दियो भने कति हुन्छ? थाहै हुँदैन कति छ कति छ। त अब यसमा पनि इन्फिनिटी, किनकि यक्स निर कति राख्नु छ? इन्फिनिटी राख्नु छ। त यो वाला पनि इन्फिनिटी, त इन्फिनिटी बाई इन्फिनिटी फर्म आइहाल्यो हो। त म के भनेको छु कि 0 बाई 0 फर्म आइहाल्यो भने त्यो त सिम्पल छ, फर्मुला लगाइदिनुस्। तर इन्फिनिटी बाई इन्फिनिटी फर्म आइहाल्यो भने मात्र फर्मुला लगाएर हुँदैन, त्यसमा के गर्नु पर्यो भनेको थिएँ कि त्यसमा यसरी बनाइदिनुस्। के गर्नुस्? इन्फिनिटीलाई तल ल्याइदिनुस्। जब इन्फिनिटी तल आइहाल्छ भने त्यसको मान कति भइहाल्छ? 0 भइहाल्छ। त के गर्नु पर्यो हामीलाई कि यो जति होस् माथि जति होस् त्योले मतलब छैन, तर तल इन्फिनिटी हुनु पर्यो। त्यसैले म के सोच्यो कि यो यक्स स्क्वायर हो, 2x square plus 3। त अब के गर्नुस्, यो यक्स स्क्वायर कहीँ तल भएको भए ल जस्तै यसरी 2 बाई यक्स स्क्वायर भएको भए के हुन्थ्यो त यो यक्स निर म इन्फिनिटी राखिदिन्थ्यो, किनकि यक्स त इन्फिनिटी राख्नु छ। त 2 बाई इन्फिनिटी भन्नुको अर्थ 0 हो कि होइन? तर यहाँ राखिरहेको छु भने इन्फिनिटी आइरहेछ। त के गर्नुस्, यसबाट यो यक्स स्क्वायरमा यसलाई डिभाइड गरिदिनुस्, कतिले? यही एक्स स्क्वायरले। त थाहा छ माथि जे गर्छौ तल पनि त्यही गर्नुपर्छ, पर्छ कि पर्दैन? ल त त्यही गर्नुस् पहिला 2x square plus 3 by x square, अनि फेरि तल पनि यसमा पनि त्यहीले x square minus 4x plus 5 भयो कि भएन? हो। अब गर्नुस्, अब के गर्नुस्, यसमा पनि म यक्स स्क्वायरले डिभाइड, यसमा पनि म यक्स स्क्वायरले डिभाइड गरिदिएँ। त अब के भइहाल्यो, 2x square by x square अनि प्लस 3 बाई एक्स स्क्वायर, फेरि यो बाई गरिदिनुस्, यसमा पनि सेपरेट गरिदिनुस्, x square by x square minus 4x by x square plus 5 by x square. अनि लिमिट लेख्दै जानुस्, अहिले लिमिटमा हटाएको छैन। यो लिमिट कति बेला हट्छ? यो लिमिट जति बेला हट्छ त्यति बेला हामीहरू यक्सको ठाउँमा इन्फिनिटी राखिदिन्छौँ, अहिले राखेकै छैन। अब हेर्नुहोस् त यो यक्स स्क्वायर यक्स स्क्वायर कट्यो, कट्यो कि कटेन? बाँकी के रह्यो? 2। त यो 1 यो कटिहाल्यो भने 1 भयो, त 2 1 जा 2 भन्नुको अर्थ 2 बाँकी रह्यो। तर यसमा त तल आइहाल्यो कि आइहालेन? हो। त के बुझ्नुहोस् कि हामीलाई इन्फिनिटीलाई तल ल्याउनु छ, त इन्फिनिटी भनेको त यसमा यक्स हो, त यक्सलाई तल ल्याउनु छ, किनकि यक्सलाई तल ल्याइदियो भने त्यहाँ इन्फिनिटी लेखिदिन्छु, इन्फिनिटी जब तल लेखिदियो भने त्यसको मान 0 हो। त त्यसैले के गर्यो कि यो यक्स स्क्वायरलाई म हटाइदियो, त हटाउनलाई सिधै यक्स स्क्वायरलाई डिभाइड गरिदियो कि यक्स एक्स स्क्वायर कटिहाल्छ, आ यसमा छैन भने यसको तल भइहाल्छ, आ तल भइहाल्छ भने के हुन्छ, त्यसको मान त 0 भइहाल्छ, त्यही म गरिदिएछु। ल अब योले यो कट्यो र यो हो एउटाले एउटा कट्यो। ल अब लेखिदिनुस्, के लेखिदिनुस्? ल लेख्नुस् त, त्यसमा के आयो 2 अनि प्लस अनि 3 बाई इन्फिनिटी, इन्फिनिटीको स्क्वायर भनेको ल स्क्वायर लेख्नुस्, इन्फिनिटीको स्क्वायर बाई, त्यसपछि यो त कटिहाल्यो, त यो भनेको 1 हो, माइनस अनि 4 बाई के लेख्नुस्, यक्स एउटा एउटा कटेछ भने एउटा त बाँकी छ तल, त एउटा लेखिदिनुस् इन्फिनिटी अनि प्लस 5 बाई इन्फिनिटीको स्क्वायर। त अब सिम्पल, अब त यसको प्रयोगमा गरिदियो, यक्सको ठाउँमा इन्फिनिटी राखिदियो, त अब लिमिट लेख्नु परेन। अब सिम्पल के बुझ्नुस्, ल अब यो 2 को त 2 भयो, ल 2 प्लस त्यसपछि के छ 3 बाई इन्फिनिटीको स्क्वायर, तल इन्फिनिटी छ भने 0 बाई फेरि 1 माइनस 0 प्लस 0, 1 माइनस 0 प्लस 0, यो भनेको 2 बाई 1 भन्नुको अर्थ यसको एन्सर 2 हो। बुझेको बुझेनौ?
यसरी गर्नु छ। ल अर्को पनि गर्नुस् यहाँ हो। त यक्स स्क्वायर माइनस 1, यसमा पनि 1 राखेर हेर्नुस् त। त 1 को स्क्वायर भनेको 1, 1 बाट 1 गयो भने 0 आयो, 1 माइनस 1 भनेको यो पनि 0। भन्नुको अर्थ यो के हो? 0 बाई 0 फर्म हो। यो कुन फर्म थियो? इन्फिनिटी बाई इन्फिनिटी फर्म थियो। यहाँ लेखिदिनु पर्यो। ल त यसलाई के गर्ने? त इन्फिनिटी बाई इन्फिनिटी छ भने त्यसलाई 1 बाई इन्फिनिटीमा लैजाने, तब फर्मुला प्रयोग गर्नवाला छ भने गर्ने, नगर्नवाला छ भने नगर्ने। तर यसमा त्यसरी छैन, यसमा सिम्पल के छ? जब 0 बाई 0 फर्म छ भने सिम्पल सी फर्मुला प्रयोग गरिदिने, बनिहाल्यो। त ल यो सिम्पल मलाई के लागिरहेछ यसरी कि यक्स को पावर n minus a को power n by x minus a भन्नुको n a को पावर n minus 1 कति बेला? जब limit x tends to a। यही फर्मुला छ, छ कि छैन? हो त ल गरिदिनुस् त्यही। त कति छ यसमा n? त डाइरेक्टै गरिदिनुस् ल। त ए त n into त n भनेको 2 इन्टु ए को पावर n minus 1 भन्नुको अर्थ 2 इन्टु ओ कति छ? दुईबाट एक गयो भने एक, एक को पावर 1 भनेको 1 हो, 2 1 जा 2 है कि भएन? अनि यसलाई एउटा अरू तरिकाले गर्न सक्छौँ हामीहरू। नेक्स्ट मेथड, एउटा अरू मेथड छ, थाहा छ कि छैन तपाईहरुलाई? कि यसरी जस्तै लिमिट x tends to 1 अनि यसलाई x plus 1 अनि एउटा x minus 1, त्यसपछि डिभाइड, त्यसपछि x minus 1। त यो एउटा एउटा क्यान्सल, अब x निर राखिदिनुस्, 1 प्लस 1 भनेको 2 हो भइ भएन? यहाँ x मा 1 राख्नु छ, 1 राखिदिनुस्, 1 प्लस 1 2 भयो कि भएन? सिम्पल छ। ल त यो तपाईहरु गर्नुस् हो, होमवर्क भयो। ल अब हेर्नुस् यसमा हो, त यसमा पनि सिम्पल छ। त के गर्ने? पहिला x को ठाउँमा 2 राख्ने, त 2 को स्क्वायर भनेको 4 हो, त्यसपछि माइनस अनि 2 2 जा 4 प्लस 1, त यो कट्यो भने 1 बाई 2 2 जा 4 हो। त यसमा पनि केही आयो? आइदौ आएन, न 0 बाई 0 आयो न इन्फिनिटी बाई इन्फिनिटी आयो। ल त सिम्पल गरिदिनुस्, आएन भने त राखिदिनुस् मान 2 को square minus 2 into 2 plus 1 divide 2 into 2, त कति भयो? 4 माइनस 4 प्लस 1 बाई कति भयो? 1 बाई 4। त 4 बाट 4 र 1 भनेको 1 बाई 4 एन्सर। ल आएन भने सिम्पल राखिदिनुस्। अब यसमा हेर्नुस्, अब इन्फिनिटीको क्युब गर्नुस्, त इन्फिनिटीको क्युब गर्यो भने त इन्फिनिटी यही हो। त यो इन्फिनिटीलाई जोड जार गर्यो भने इन्फिनिटी बाई इन्फिनिटी छ कि छैन? त के सोच्नु पर्यो कि सर इन्फिनिटी बाई इन्फिनिटी छ भने यसरी ले जानु पर्यो, किनकि यो भनेको 0 हो। त यक्स क्युब वाला छ त क्युबैलाई हटाइदिनुस्, त हटाइदिनुस्। ल त x cube plus 2 x square plus x, यसमा केले? क्युबले, किनकि क्युबलाई हटाइदिनुस् एकैचोटि। अब यसलाई पनि गर्नुस्, x square plus 5x plus 2 x cube, यसमा पनि क्युबवालाले गरिदिनुस्, किनकि यसमा जतिले गर्यो भने तलमा पनि त्यतिले गर्नुपर्छ, यो त थाहै छ सबैलाई, त्यतिकैले गर्नु पर्यो। ल गरिदिनुस्। त यो भयो limit x tends to infinity. ल फेरि लेख्नुस् limit x tends to infinity, त्यसपछि गर्नुस् x cube by x cube, त्यसपछि plus 2 x square by x cube plus x by x cube by, त्यसपछि गर्नुस् x square by x cube, त्यसपछि plus 5x by x cube, त्यसपछि plus 2 x cube by x cube भयो कि भएन? ल फेरि अब काटकुट गरिदिनुस्, दुईटाले दुईटा गयो एउटा बाँकी, एउटाले एउटा गयो तर दुईवटा बाँकी। ल यहाँ यक्स स्क्वायर बाँकी रहिहाल्यो, दुईवटाले दुईवटा गइहाल्यो एउटा बाँकी, एउटाले यहाँ दुईवटा बाँकी, यहाँ तिनटाले यो पनि गयो। ल अब लेख्नुहोस् त यो त सबै गयो भन्नुको अर्थ 1 प्लस अब यहाँ त यहाँ के छ दुईवटा माथि थियो त भन्नुको अर्थ 2 बाई तल एउटा बाँकी छ तब इन्फिनिटी राखिदिनुहोस् इन्फिनिटी, त्यसपछि प्लस यो माथि त केही छैन त माथि केही छैन भने 1 बाई तल के छ यक्स स्क्वायर त इन्फिनिटीको स्क्वायर गरिदिनुहोस्, त्यसपछि बाई त्यसपछि यो तल एउटा बाँकी छ त 1 बाई तल एउटा बाँकी छ भने एउटा प्लस अनि 5 तल दुईवटा बाँकी छ त दुईवटा, फेरि प्लस कटिहाल्यो त सिधै 2, एउटा पनि बाँकी छैन। ल तब लिमिट लेखेन किन? किनकि यक्सको ठाउँमा म इन्फिनिटी राखिदिएछु। अब बनाइदिनुस् यसलाई, सोल्भ गर्नुस् त के छ यो 0 0 0 0 त 1 बाँकी रह्यो त लेखिहाल्नुस् 1 प्लस 0 प्लस 0, किनकि इन्फिनिटीले केही होस्, इन्फिनिटीले डिभाइड गरिदियो भने 0, इन्फिनिटीले डिभाइड गरिदियो भने 0, इन्फिनिटीले डिभाइड गरेर 0 2, त 0 प्लस 0 प्लस 2 भन्नुको अर्थ 1/2 एन्सर है कि भएन? हो, यसरी बनाउने हो। केही छ? छँदै छैन, यति सिम्पल छ। ल यो गर्नुस् त यो पनि अब साइनवाला छ त साइनवाला हामीहरूलाई याद छ कि लिमिट यक्स टेन्स टु 0 हुनु पर्यो अनि साइन के थियो यक्स बाई यक्स बराबर 1, त यहाँ जति छ यहाँ पनि ततिकै हुनु पर्यो, जति एङ्गलमा दिएछ त्यही एङ्गलमा छ भने 1 हो, त यहाँ त एङ्गल फरक छ त यसलाई यसरी गरिदिनुस्, लिमिट एङ्गल मिलाइदिनुस्, के गर्नुस् एङ्गल मिलाइदिनुस्। 5x छ भने यहाँ यक्स छ त यक्सको यक्स यति छ त एङ्गल मिलाइदिनुस्। ल यहाँ 5 लेखिदियो भने एङ्गल त मिलिहाल्यो, तर यो 5 त थपेछु त डिभाइडमा थपेछु भने यहाँ गुणा गरिदिनुस्, किनकि यो 5 5 कटिहाल्यो, कटिहाल्यो भने फेरि त्यही छ कि छैन? हो त के गर्नु सिम्पल कि तपाईँ त्यसमा एङ्गल मिलाइदिनुस् अनि जे गर्यो त्यसलाई त हटाउनु पर्यो, त यो 5 ले यो 5 कटिहाल्यो भने फेरि त्यतिकै भयो कि भएन? हो त त्यसैले यो 5 यहाँ पनि लेखिदिए र गुणामा पनि लेखिदिए, अब त एङ्गल मिल्यो। तब एङ्गल मिलिहाल्यो भने यति भनेको के भयो? यति भनेको 1 भयो अनि यो गुणन इन्टु 5 भन्नुको अर्थ 5 हुन्छ कि हुँदैन? ल अब तपाईँहरूको एउटा होमवर्क पनि 10, ल 10 कति दियो? ल 10 6x by x हुन्छ कि हुँदैन? ल यो बनाएर ल्याउने, ल यो तपाईँहरू लागि होमवर्क। अब सुन्नुहोस्, अब यसमा सेम त्यही वाला छ एक्सपोनेन्सियल वाला, त एक्सपोनेन्सियलको पहिला फर्मुला लेख्नुहोस् कि limit x tends to 0 e को पावर x अनि माइनस 1 छ भने पावरमा जति छ त्यही तल हुनु पर्यो, यसको बराबर 1 हो, हो कि होइन? त यसमा पनि सेम त्यस्तै गर्नु छ, सेम त्यस्तै मिलाइदिनुस्, के गर्नुस् मिलाइदिनुस्। त 5x minus 1 छ भने यहाँ x छ त यसको पनि मिलाइदिनुस्, अब त मिल्यो। अनि यो त हटाउन लागि यहाँ गुणन गरिदिनुस्, त यति भनेको अब 1 भइहाल्यो, कति भइहाल्यो? 1 भइहाल्यो, अनि इन्टु गरिदिनुस् 5 भन्नुको अर्थ यसको एन्सर 5 हुन गयो। कहीँ यहाँ 2 भएको भए के हुन्थ्यो? हो त तपाईँहरू आफै सोच्नुहोस्, कहीँ यहाँ 2 भएको भए त एक यता आउँथ्यो, माइनस 1 जुन हुन्थ्यो त्यसको लागि पनि एउटा अर्को लिमिट गरिदिन्थ्यो, हो त्यसको लागि के गरिदिन्थ्यो? एउटा अर्को लिमिट गरिदिन्थ्यो। ल अब अर्कोमा जानुस् त लग 1 प्लस ए को पावर x, ल यसको पनि लेख्नुहोस्, के थियो formula? Limit x tends to 0, त्यसपछि के छ लग x minus लग के छ 1 माइनस x, 1 minus x by x छ भने यो भनेको पनि 1 हो। त ल सिम्पल त्यही गर्नुहोस्, तर यहाँ ए दिएको छ त ए दिएको छ भने के गर्ने? यहाँ पनि ए ले गुणन गरिदिने, मिलाइदिने। सिम्पल यसमा बुझ्नु के छ? मिलाइदिनु छ। त यक्स छ भने यो त यक्स छ, ए लेखिदिने, यहाँ इन्टु ए गरिदिने। अब यति भनेको के भइहाल्यो? यति भनेको 1 हो अनि ए हो भन्नुको अर्थ ए भइहाल्यो यसको एन्सर भइ भएन? ए 1 जा ए। ल यस्तै हामीहरूलाई सोध्ने हो। अनि अब के गर्नुहोस्, तपाईँहरू खोज्नुहोस्, दुई चारवटा क्वेसनहरू खोज्नुहोस् आफैले, अनि दुई चारवटा आफैले पनि क्वेसनहरू गर्नुहोस्, तब हुन्छ। ल आजको लागि अब लिमिट हाम्रो च्याप्टर यही के हुन्छ, समाप्त हुन्छ। अब यसपछि हामीहरू के पढ्ने हो? अब के को पालो हो? म्याट्रिक्सको पालो हो। अब भोलि चाहिँ हामीहरू म्याट्रिक्स पनि पढिहाल्ने हो। आजको लागि यति नै, हस्, धन्यवाद।